सरकारलाई पहिलो हाम्रो खबरदारी छ, श्री 5 महाराधिराज सरकारलाई संविधान संशोधन गर्ने जुन बुँदा छ, यो भागेको राष्ट्रपति होइन, यो देश बनाएर आएको राष्ट्र संस्थालाई एड्रेस गर। पहिलो सुझाव, पृथ्वीनारायण शाहले नेपाल भन्ने देश, जुन देशमा आज तपाईँ गृहमन्त्री हुनु पाउनु भएको छ, त्यो देश बनाउने काम पृथ्वीनारायण शाहले गरिबक्सेको हो। त्यो दुईटा व्यक्तिलाई छिटोभन्दा छिटो जेलमा हाल। म तपाईँलाई सुझाव दिन चाहन्छु। राजाका पालामा भएका स्वास्थ्य चौकीहरूलाई माओवादी द्वन्द्वमा तिमीहरूले जलायो होइन, भत्काउन जान्यौ, बनाउन अहिलेसम्म जानेन, यत्र वर्ष भए। राजाका पालामा भएका उद्योग धन्दा खोल, फेरि खोल, अझ थप, र सबै युवालाई स्वदेशमै गरिखाने वातावरण बनाऊ। सामाजिक सञ्जालमा तिम्रा रासोपाका झोलेहरू छन् नि, तिमीले एमालेका झोलेले अहिले आन्दोलन गरेका छन् भन्छौ, तर तिम्रा झोलेले साइबर क्राइम किन मचाइराखेका छन् रासोपा सरकार? तिम्रा झोलेलाई खबरदारी गर्ने कि नगर्ने? ए त्यो रासोपाका झोलेहरू खबरदार, आधा आकाश ढाक्ने महिलाहरूले एउटै सिरोपाते खुकुरी निकाल्ने तिमीहरू कुन धुलामा लुक्छौ? रासोपाका झोलेहरू ठाउँ ठाउँमा जहाँ पाए त्यही महिलालाई बलात्कार गर्ने। ए राजालाई ल्याउँछ कि भनेर, राजालाई अब नयाँ दलले ल्याउँछ कि भनेर, राजालाई अथवा देशभक्तिपूर्ण काम गर्छ कि भनेर तिमीलाई मत त दिए, अथवा यो देशको हिजो पनि संसदमा कुरा उठाएको थियो नि त, हो रवि ठिक हो, म तिमीलाई समर्थन जनाउँछु, 36 घन्टा लाग्दैन चेतना भए। यस्तै गति गर्दै गयो भने साम्पाङको जस्तो अलिकति बुँदागत रूपमा मात्रै भन्न चाहन्छु। पहिलो आज खबरदारी सभा भएका कारणले रासोपाको लगभग लगभग 2/3 सरकारलाई पहिलो हाम्रो खबरदारी छ, श्री 5 महाराधिराज सरकारलाई संविधान संशोधन गर्ने जुन बुँदा छ, शासकीय स्वरूपमा यो भागेको राष्ट्रपति होइन, यो देश बनाएर आएको राष्ट्र संस्थालाई एड्रेस गर, पहिलो सुझाव। र हिजो कुनै वक्ताले त्यो कुरा निकाल्दा कुनै मान्छे हाँसेको मैले सिन देखेँ के, घरिघरि हेरेँ। हाम्रो गृहमन्त्री अहिलेको होनहार गृहमन्त्री सुदन गुरुङ खिति दिदी हाँस्नु भएको थियो, उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँले मुटुदेखि हाँस्नु भएको हो कि गिजाएर हाँस्नु भएको कि? म तपाईँलाई सुझाव दिन चाहन्छु, तपाईँ पनि गोर्खा जिल्लामा जन्मिनु भयो, गोर्खा जिल्लाको एउटा पृथ्वीनारायण शाहले नेपाल भन्ने देश, जुन देशमा आज तपाईँ गृहमन्त्री हुनु पाउनु भएको छ, त्यो देश बनाउने काम पृथ्वीनारायण शाहले गरिबक्सेको हो र उनकै सन्तानले यो देश र यो देशका जनतालाई चाहिँ फेरि पनि एकताको मालामा गाँस्न सक्ने अहिलेको सिनारी तपाईँलाई चाहिँ म एउटा आग्रह गर्न चाहन्छु। तपाईँले खिल्ली उडाएर हाँस्नु भयो भने खबरदार गर्न चाहन्छु। तपाईँले मनैदेखि म पनि गोर्खाको र गोर्खाको इतिहास छ यो देश जोगाउने, र अब मेरै पालामा गोर्खाको इतिहासलाई जोगाउँछु, नेपाली इतिहासलाई जोगाउँछु भनेर हाँस्नु भयो भए धन्यवाद दिन चाहन्छु सुदन गुरुङजी। अर्को कुरा छ, यो देशको जुन हर्क साङपाङलाई एउटा चाहिँ हर्कवादले अब नेपालको जुन सिजिङ पी जस्तो एउटा वाद ल्याउनु भएको छ, उहाँलाई उडाउने काम पनि भएको छ के, बुँदागत रूपमा मैले भन्नै पर्छ, राम्रो मान्छे देशभक्तिपूर्ण भाव देखेको भएर उहाँलाई जुन घर जलाउने कुरा आइरहेछ, जहाँ भेटे त्यही मार्छु भन्ने एउटा महिला भनिरहेछन्, बेङ्गलोरमा बसेर अरे, युट्युबमा चाहिँ मैले हेरेको थिएँ, र कुनै चाहिँ बुटोलमा आयो भने म त्यही उडाइदिन्छु भन्ने व्यक्ति पनि एउटा केटा मान्छे आइरहेछन्। यो रासोपाको गुरुङ सरकारले, गुरुङ गृहमन्त्रीले त्यो दुईटा व्यक्तिलाई छिटोभन्दा छिटो जेलमा हाल। म तपाईँलाई सुझाव दिन चाहन्छु। यस्ता अराजक अभिव्यक्ति दियो भने यो सरकार कति दिन टिक्छ भन्नुहोस् त। अनि अर्को कुरा छ, नेपाली जनता जो गरिब छन्, जो अहिले पनि सुकुम्बासी बस्तीमा बसेका छन्, यिनी जो सडकमा व्यापार गरिराखेका छन्, जो पेटीमा व्यापार गरिराखेका छन्, यिनीहरूका दिन उजाड बनाउने होइन सरकार, विस्थापन होइन, गरिब जनतालाई व्यवस्थापन गर। तेस्रो तपाईँलाई सुझाव, व्यवस्थापन गर्न जान, होइन भने हामीसँग सिक्न, होइन भने सरकारबाट राजीनामा देऊ। अनि चौथो कुरा छ, नेपालको राजधानी काठमाडौँ मात्र होइन, नेपालको राजधानी काठमाडौँ पनि नेपाल हो र यो थानकोटभन्दा पछाडि पनि नेपाल छ के। रासोपा सरकारलाई थाहा छ कि छैन कर्णालीका विकट जिल्लामा महिलाहरूको हालत के छ होइन? सुत्केरी हुन नपाएर डोकोमा बोकेर अहिले पनि ल्याउने स्थिति छ। राजाका पालामा भएका स्वास्थ्य चौकीहरूलाई माओवादी द्वन्द्वमा तिमीहरूले जलायो होइन, भत्काउन जान्यौ, बनाउन अहिलेसम्म जानेन, यत्र वर्ष भए। हो, त्यहाँ पनि नेपाल छ, त्यस्तातिर पनि विकास गर्ने चाहिँ आँखा लम्काऊ है। 80 लाखभन्दा बढी युवा विदेशमा गएका छन्, उनीहरूलाई पनि यो देशमा रोजी रोटी गर्ने वातावरणमा यसको लागि उद्योग धन्दा खोल्नु पर्यो। राजाका धन्दा खोल, फेरि खोल, अझ थप र सबै युवालाई स्वदेशमै गरिखाने वातावरण बनाऊ। युवा +2 पास भएर बाहिर जाने सपना नदेखोस्, नेपाल बनाउँछु, नेपालमा केही गरेर खान्छु भन्ने सपना देख्ने वातावरण बनाऊ। शिक्षा स्वास्थ्य सबैलाई उपलब्ध गराऊ, होइन? र यी सामाजिक सञ्जालमा तिम्रा रासोपाका झोलेहरू छन् नि, तिमीले एमालेका झोलेले अहिले आन्दोलन गरेका छन् भन्छौ, तर तिम्रा झोलेले साइबर क्राइम किन मचाइराखेका छन् रासोपा सरकार? तिम्रा झोलेलाई खबरदारी गर्ने कि नगर्ने? तिम्रा झोलेहरूले विपक्षी मान्छेलाई देखिसहँदैन, यो क्या हो? जबकि संविधानले नै वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति गरेको छ कि तपाईँलाई फरक विचार राखेर चोकमा, कोरमा, टोलमा, गाउँमा, घरमा, जुनसुकै ठाउँमा आफ्नो विचारमा मान्छे ल्याउन सक्ने, मेम्बरसिप बढाउन सक्ने, कार्यक्रम गर्न सक्ने, बिना हात हतियार बिना चाहिँ एउटा चाहिँ त्यो संविधानले दिएको चाहिँ त्यो अधिकार हो क्या, मौलिक अधिकार। अनि त्यो स्वतन्त्रतालाई हनन गर्ने अधिकार तिमी रासोपालाई कसले दियो? तिमीलाई खबरदार यो पनि गर्न चाहन्छु कि जुन झोलेहरूले तपाईँले हेर्नु भएको छ कमेन्टमा, बाबा उनीहरूको घरमा त आमै छैन, श्रीमती छ, आमाबाट जन्मेको होइन क्या, कि कुकुरबाट जन्मेको हो? कुकुर पनि एउटा आमा हो क्या, कुकुर्नी पनि। यस्ता शब्द प्रयोग गर्छन् कि हुँदा हुँदा त मैले अघि नै भने नि, हर्क साम्पाङलाई धम्की, ऊ अनिसा पराजुली बहिनी, उसलाई चाहिँ मन पर्यो त। लोकतन्त्र प्रजातन्त्रमा पार्टी विचार छान्न पाइन्छ नि त, उसलाई त अब एमाले मन पर्यो, के भयो त? उसको अधिकार, उसको राइट, उसको ह्युमन राइट्स हो, त्यसलाई चाहिँ लत्याउनु मिल्छ, उसलाई चाहिँ खेदो गर्न मिल्छ। बाटो बाटोमा जाँदै त्यही बेला ए त्यो राष्ट्रसभाका झोलेहरू खबरदार, आधा आकाश ढाक्ने महिलाहरूले एउटै सिरोपाते खुकुरी निकाल्ने तिमीहरू कुन धुलामा लुक्छौ है? राष्ट्रसभाका झोलेहरू ठाउँ ठाउँमा जहाँ पाए त्यही महिलालाई बलात्कार गर्ने, ए कस्ता अराजक मनस्थितिका मान्छे हुन् यिनीहरू। हो, रासोपा सरकारले यो पनि ध्यान राख्नु पर्यो, यस्ता अराजकहरूलाई पार्टीबाट गलत ल्याउनु पर्यो, यस्ता कमेन्ट लेख्नेहरूलाई, यस्ता चाहिँ साइबर स्यालहरूलाई पार्टीबाट घोक्रे ठ्याङ लाउनु, कानुनी कारबाहीमा उभ्याउनु पर्यो, तब जनताले मान्छ। होइन भने जसरी काङ्ग्रेस पतन भयो, जसरी एमाले चाहिँ अहिले भनौँ न काङ्ग्रेस एमाले पतनको चाहिँ सङ्घारमा पुगिरहेछ नि, होइन? राजनीति भनेको रातारात चेन्ज हुन्छ, फेरि नमात्तिनुहोस् है रासोपा। अहिले 2/3 लगभग बहुमत ल्यायो भनेर रासोपाले मात्तिनु पर्ने अवस्था होइन, किनकि अघि नै भनिसके राजालाई ल्याउँछ कि भनेर, राजालाई अब नयाँ दलले ल्याउँछ कि भनेर, राजालाई अथवा देशभक्तिपूर्ण काम गर्छ कि भनेर तिमीलाई मत त दिए, अथवा यो देशको हिजो पनि संसदमा कुरा उठाएको थियो नि त, होइन? बारबारा फाउन्डेसनको कुरा थियो, त्यहाँ संसदले बोलेको थियो, हामीले बोल्न के लाग्छ, हामीले बोल्न किन डराउनु, हामीले त भन्दै आएका छौँ। बारबारा फाउन्डेसनको साई नेपाली सेना उन्जेल साई नेपाली सेना नेपालको देशभक्त सेना थिए, अहिले नेपाली सेना हुँदा कता कता गयो त्यो हामीलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ नि सिनारी। अनि जनताले हालेका मत बोक्ने सेना भएपछि देशको रक्षा कसरी गर्छ? राजनीतिमा आयो त सेना, होइन? हामीले चार्ज ला होइन नि त, सेना डाइरेक्ट राजनीतिमा आइसक्यो क्या, यो हुनु हुँदैन, यो देशका लागि रक्षार्थ हुँदैन, सेना डाइरेक्ट राजनीतिमा आयो जस्तो लाग्छ। र बारबारा फाउन्डेसन, नेपाली सेना, सुशीला सरकार सबैको कुरा उठाएको छ क्या संसदमा हिजो बैठक, होइन? यस्तै लगायतका एल्डोरी यो हुन्छ नि, यो सामाजिक सञ्जालका कुरा, डिजिटल क्राइमका कुरा, यी सबै प्रयोग भएर एउटा चाहिँ डिप स्टेटको शक्ति छ बाहिरबाट भन्ने कुरा आइरहेछ। यो हामी जनताले पनि राम्रो के लाग्यो देखेको कुरा हो। यस कारणले रासोपालाई जति आएको मत छ नमात्तिनुहोस् के। 4 करोड मतपत्र छापेर लगभग 1 करोड चाहिँ मत खस्यो, 3 करोड मतपत्र कहाँ गए, कहाँ गए? यो मैले मात्र उठाएको कुरा होइन, यो सबैले उठाइरहेको कुरा। भनेपछि नमात्तिनुहोस्, मैले चार्ज लगाएन, जनताले आशा मानेरै दिए होला, अरे मत एकछिनलाई मानौ न दिए होला, तर तपाईँ मात्तिँदै गयो भने, तपाईँका झोलेहरूले यस्तै गति छाडा काम गर्दै गयो भने त तिमीहरूलाई रवि लामिछानेले पहिल्यै भनेको थियो नि त, काङ्ग्रेस एमालेलाई लखड्न 36 वर्ष लाग्यो, हामीलाई लखड्न 36 घन्टा पनि लाग्दैन। हो रवि ठिक हो, म तिमीलाई समर्थन जनाउँछु, 36 घन्टा लाग्दैन चेतना भए। यस्तै गति गर्दै गयो भने होइन। अब अर्को कुरा रह्यो, नेपालमा जातीय विभेदको अन्त्य हुनैपर्छ। यो संसदमा बोलेर सान्त्वना दिएर हुँदैन क्या, यसको लागि व्यवहारमा चेन्ज हुनु पर्यो। युगदेखि बिर्सेर आएका हाम्रा नेपाली जनतालाई मानव हुन् भन्ने चाहिँ ठाउँमा उभ्याउनु पर्यो क्या। खगेन्द्र सुनारसँग माफी मागेर हुँदैन रविजी, त्यसका लागि पनि धन्यवाद त दिउँ, तर यो आमूल परिवर्तन गर्नका लागि एउटा नर एउटा नारी प्रकृतिले दिएको हो होइन।
यो साइन्सले पनि यही भन्छ, रगत फरक छैन। पछाडि टाइटल लेख्दैमा त्यो सानो म ठुलो भन्ने कुनै व्यवस्थाले गरायो होला, तर नर र नारी, महिला र पुरुष हो के हो, महिला र पुरुषको चाहिँ अधिकार सुनिश्चित गर्ने काम तिमीहरूले गर। होइन भने यस्ता सान्त्वना, यस्ता चाहिँ त्यो मनोबल अलिकति चाहिँ हरास भन्दा अलिकति चाहिँ अङ्ग थप्ने कामले मात्र यो देश परिवर्तन हुँदैन। तपाईँलाई सुझाव हो यो। अर्को कुरा छ साथीहरू, नेपालमा अहिलेसम्म भएका बलात्कार पछिका हत्या अहिलेसम्म खै फाइल खोल्या? सुदन गुरुङजी गृह मन्त्रालयमा सुतेको मैले सिन हिजो भर्खर देखेर आएँ क्या, उहाँ सोफामा सुत्नु भएको छ। मैले अघि नै भने उहाँलाई समयले भ्याइ नभ्याइ छ, भर्खरको युवा होइन।